स्थापित रूपमा र स्थापित भइसकेका मध्य प्रदेशका राजधानी जनकपुरधाम स्थित जुन एउटा किड्जी स्कुल छ, त्यो किड्जीमा पिजीदेखि लिएर युकेजीसम्म विद्यार्थीहरूलाई पठन पाठन गरिन्छ। तर यहाँका मन्त्री, यहाँका स्थानीय सरकार, यहाँका प्रदेश सरकारलाई अहिले पनि वास्ता व्यवस्था गरिरहेको छैन। के भन्दाखेरि शिक्षामा खास भन्दा मधेसमा शिक्षाको धेरै कमी कमजोरी छ र चेतनाको पनि कमी कमजोरी भएको कारणले मधेसमा आपराधिक घटनाहरू पनि बढी भइरहेछ। त्यसले हरेक स्थानीय तहका प्रदेश सरकार र सङ्घ सरकारसँग र प्रदेश सरकारको बसेका मन्त्रीजीहरूसँग आग्रह गर्न चाहन्छु, तपाईँहरू शिक्षामा लगानी गर्नुहोस्। तर हामी आज किड्जी स्कुलका प्रिन्सिपल खुसबु जैनसँग, वास्तवमा खुसबु जैनसँग हामी यो स्कुलको व्यवस्थापन र शिक्षा र बौवा बुच्चीमा बालबालिकामा लगानी भएको के कतिको हो, यहाँको व्यवस्थापन के छ र उहाँसँग हामी संक्षिप्त कुराकानी गर्छौँ। खुसबुजी, तपाईँलाई धेरै धेरै स्वागत छ हाम्रो जानकी टेलिभिजनमा।
नमस्ते सबैजनालाई।
जनकपुर एउटा यस्तो ठाउँ छ शिक्षा स्वास्थ्य भन्दाखेरि, तर यहाँ राजनीतिक चहल पहलको कारणले पनि अहिले धेरै अवस्था खराब भइसकेको छ, धेरै स्कुलहरूको पनि अवस्था खराब भइरहेछ।
हजुर हजुर
तर जुन आधारले तपाईँ यो किड्जी स्कुल खोल्नु भएको छ, यो नेपालमा 15वटा ब्रान्च छ होइन, र बच्चाहरूलाई कसरी स्याहार सुसार र लगनशीलता पठन पाठनमा कसरी अगाडि बढाउनु, कतिको चुनौती छ?
हजुर हजुर हजुर। यो एउटा ठुलो नै चुनौती हो। एउटा आमा बुवाले एउटा बच्चालाई स्याहार सुसार गर्न कति गाह्रो हुन्छ। यहाँ त हामीहरूले बल्कमा बच्चाहरूलाई हेरिरहेको हुन्छौँ, उनीहरूको स्याहार सुसार, खानपिन भयो, पठन पाठन भयो, सबै कुरा हामी म्यानेज गर्छौँ। उनीहरूको बच्चाहरूको ब्रेनको विकास भनेको तपाईँलाई 5 वर्षसम्म मात्र हुन्छ। यो 5 वर्षभित्र उनीहरूको ब्रेन विकसित हुने भनेको मोन्टेसरी एजमै हो। मोन्टेसरी स्कुल मान्छेले किन प्रिफर गर्छ? किनभने मोन्टेसरीमा बच्चाहरूको स्याहार सुसार भयो, पठन पाठन होइन, खानपिन सबै कुरामा ध्यान दिइन्छ। त्यसैले आजकलको प्यारेन्ट्सहरूले मोन्टेसरी स्कुल नै छान्नुहुन्छ कि हामी बच्चालाई सानैदेखि अलिकति चिल्लो बनाऊँ।
जनकपुरमा 3वटा फ्याक्टर व्यवसायको मात्रामा होटल, हस्पिटल र स्कुल अहिले व्यापक फैलिया छ।
हजुर हजुर हजुर। स्कुल हजुर। व्यापक छ।
तर बच्चाको जुन यहाँ टिनएजमा यसले ग्रोथ गर्नेलाई 1 वर्षदेखि 5 वर्षसम्म बच्चाका लागि तपाईँ मेहनत गरिराख्नु भएको छ।
हजुर हजुर हजुर
तर अन्यत्र स्कुलमा अहिलेसम्म कसरी व्यवस्थापन, शिक्षालाई कसरी अगाडि बढाउने हो, कतिको चुनौती भइरहेछ अरू स्कुलबाट?
हजुर। चुनौती त चुनौती नै हो, किनभने अब हाम्रो किड्जी भनेको तपाईँलाई इन्डियाबाट हामीले फ्रेन्चाइजी लिएर खोलेको हो कि यसको सबै कुरा व्यवस्थित हुन्छ। टिचर्सलाई पनि ट्रेनिङ दिन बाहिरबाट मान्छे आउँछ। हाम्रो सबै टिचरहरू ट्रेन्ड हुन्छ। बच्चालाई कसरी राख्ने, कसरी पढाउने, कसरी खुवाउने, उनीहरूलाई सबै ट्रेनिङ दिएको हुन्छ। अनि उनीहरूलाई पनि 1-2 महिना गाह्रो हुन्छ, त्यो पछि उनीहरूलाई पनि सबै कुरा आउन थाल्छ अनि उनीहरूले म्यानेज गर्छ।
यिनीहरूले अहिले 1 वर्षदेखि 5 वर्षको बच्चाहरूलाई तपाईँले यहाँ शिक्षा आर्जन गरिराख्नु भएको छ।
हजुर हजुर
अहिलेसम्म उहाँको 2वटा आमा छ होइन, 24 घन्टामा तपाईँ माझ कतिको घन्टा बस्छ उहाँहरूले?
हजुर हजुर। उनीहरू हाम्रो स्कुलमा 9देखि 2 बजीसम्म बस्छ होइन बच्चाहरू। अनि हाम्रो स्कुलमा डे केयर पनि छ 2देखि 5 बजीसम्मको।
मानौँ कि 9 घन्टा, 6 घन्टा, 8 घन्टा बच्चालाई तपाईँले स्याहार सुसार पठन पाठनदेखि लिएर खाजासम्म गराउन सक्नुहुन्छ होइन।
हुन्छ। हजुर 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 हजुर
र अहिलेसम्म यो किड्जी स्कुलबाट निस्केको बच्चा कतिको प्रोभाइड भएको छ?
हजुर। अहिले हाम्रो यो सेकेन्ड इयर भएकोले अब हाम्रो युकेजीबाट बच्चा अरू स्कुलमा जान्छ। त्यसैले अहिले हामीलाई त्यति अनुभव भएन यो कुराको। तर हामी यो कुराको त ग्यारेन्टी लिन्छौँ कि हाम्रो स्कुलबाट गएको बच्चा अरू स्कुलमा इजिली नै एडमिसन पाउँछ र मतलब एजुकेसनमा उसलाई केही प्रब्लम आउँदैन।
मानौँ हामी भारतबाट फ्रेन्चाइज गरेर यो स्कुललाई सञ्चालन गरेका छौँ र यहाँका टिचरहरूलाई बालबच्चाप्रति भएको माया स्नेहलाई कसरी व्यवहारमा उतार्ने हो भनेर कसरी सिकाउनुहुन्छ र टिचर कहाँ कहाँबाटको छ?
हजुर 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 हजुर। त्यो टिचर हाम्रो एउटा त झापाबाट हुनुहुन्छ, अरू हाम्रो जनकपुरबाट हुनुहुन्छ। बाहिरबाट पनि हामीले ल्याउन तराईमा प्रयास गऱ्यौँ, तर बाहिरबाट तराईमा टिचर आउनै मान्दैन। जनकपुर आएर बस्नै मान्दैन उनीहरू। अब यहाँको रहन सहन उनीहरूलाई ठिक लाग्दैन कि के हो, उहाँले उनीहरू आउनै मान्दैन।
जसरी सानसाना बालबालिकाको स्कुल छ यो, यिनीहरूलाई 9 घन्टाको दरमियानमा 9 बजेदेखि बिहान 2 बजेसम्मको व्यवस्थापन हरेक गर्नुहुन्छ।
हजुर। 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 हजुर।
उहाँहरूलाई चाहियो कि उहाँलाई कसरी व्यवहारमा उतार्ने हो र व्यवहारमा उतार्नको लागि यो स्कुलमा किड्जीमा के के व्यवस्थापन छ?
हजुर। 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 हाम्रो इन्डोर आउटडोर गेम्स छ, अनि हाम्रो एक्टिभिटी रुम छ जसमा बच्चालाई चाहिने खेलकुदको सबै सामान उपलब्ध छ। अनि पठन पाठनको क्रियामा हाम्रो करिकुलम स्ट्यान्डर्ड करिकुलम हो। योभन्दा राम्रो करिकुलम मलाई लाग्दैन कुनै पनि मोन्टेसरीको होला।
र अहिलेसम्म यो सम्पूर्ण बालबच्चा सँगसँगै टिचर र स्कुलको म्यानेजमेन्टकर्तामाथिको व्यवहार कस्तो ढङ्गले अगाडि बढाउने हो, कसरी व्यवहारमा उतार्ने हो, कसरी सञ्चालन गर्ने हो र आउने दिनमा यो स्कुलबाट प्रोडक्ट भएको विद्यार्थीलाई, सानसाना बालबालिकालाई आगामी स्कुलमा जाने कसरी उहाँलाई सजिलो तरिकाले एडमिसन होस् भनेर तपाईँको के धारणा छ?
हाम्रो स्कुलमा धेरै एक्स्ट्रा एक्टिभिटीहरू पनि छ, जस्तै हामी स्विमिङ भयो होइन, अब हामी स्केटिङ एड गरिरहेछौँ, डान्स भयो, म्युजिक भयो। हामी बच्चालाई हर लेभलमा हामी अगाडि बढाउन प्रयासमा छौँ।
र आम जनमानसमा छरिएको जुन एउटा आवाज छ कि हरेक स्कुलमा पैसावाला स्कुलमा तपाईँको बच्चालाई हामीले पठाउँछौँ, तर के अरे स्कुल व्यवस्थापन ठुलो पैसा भएर पनि बालबालिकालाई राम्रो तरिकाले पठन पाठन र व्यवहारमा उतार्न सकिरहेको छैन।
हजुर। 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 होइन।
त्यस्ता जनसमुदायलाई तपाईँको स्कुलबाट र तपाईँ व्यक्तिगतबाट के अभिव्यक्त दिन चाहनुहुन्छ?
हजुर। होइन, त्यस्तो केही पनि छैन। फ्रेन्चाइजी भएर अलिकति स्कुल महँगो हुन जान्छ, तर स्कुलमा जति फेसिलिटीहरू फ्रेन्चाइजी भएर हामीले पाउँछौँ नि, त्यो हामी लोकल स्कुलमा पाउँदैनौँ। किनभने फ्रेन्चाइजीको अलिकति फाइदा त तपाईँलाई हुन्छ, किनभने उनीहरूले हामीलाई गाइड गरिरहेको हुन्छ, ट्रेनिङ दिइरहेको हुन्छ, सबै कुरा अब्जर्भ गरिरहेको हुन्छ, त्यसको धेरै फरक पर्छ।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो किड्जीका प्रिन्सिपल खुसबु जैन। वास्तवमा यहाँ भारतीयबाट फ्रेन्चाइज गरेर नेपालका 15वटा ठाउँमा किड्जी स्कुल स्थापना भएको छ, तर उहाँको जुन एउटा धारणा थियो कि हाम्रो स्कुलबाट भएको प्रोडक्ट पिजीबाट युकेजीसम्मको विद्यार्थीलाई अन्य स्कुलमा सजिलोसँग उहाँ एडमिसन पाउन सक्नुहुन्छ, तर फ्रेन्चाइज भएको कारणले यहाँको गार्डियन्स अरू जुन बाहिरबाट आएको बालबालिकाको अवस्थाको बारेमा पनि जुन ठाउँमा फ्रेन्चाइज भएको छ तिनीहरू पनि गाइडेन्स गरिरहेको छ। त्यसै भएर उहाँको आग्रह र प्रस्ताव के छ भन्दाखेरि जुन जनसमुदायमा एउटा फैलिएको जुन शब्द छ त्यो होइन, फ्रेन्चाइज स्कुल महँगो भएर पनि यहाँ 9 बजेदेखि 2 बजेसम्म बालबालिकालाई चाहिने सामग्रीहरू हामीले पठन पाठनदेखि खेलकुदसम्मको चाहिने सामग्रीहरू हरेक ठाउँमा हामीले व्यवस्थापन गरेका छौँ। बरु उहाँको आग्रह के छ भन्दाखेरि यदि बच्चालाई जरैबाट मजबुत गर्न आयो भने किड्जी स्कुलमा आउनुहोस्, हामीले सुरक्षित गर्छौँ तपाईँको भविष्यलाई। र वास्तवमा कुनै पनि राष्ट्रको भविष्य यदि छ भने हाम्रा सानसाना बालबालिकामा छ, युवा युवतीमा छ। त्यसैले हामी तपाईँहरूसँग पनि आग्रह गर्न चाहन्छौँ कि किड्जीमा आएर पनि आफ्नो बालबालिकाको भविष्य माथि लैजानुहोस् र आजको डेटमा शिक्षालाई उन्नति गराउनुहोस्। क्यामेराम्यान आयानका साथ म अनिल निराला बिदा चाहन्छु। नमस्कार।